केन्द्रका अध्यक्ष तथा संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले एमाले र माओवादी केन्द्रका दुईवटै संसदीय दल लामो समय नरहने बताएका छन्। बानेश्वर स्थित संसद भवनमा एमाले र माओवादी केन्द्रका सांसदलाई संयुक्त प्रशिक्षण दिँदै प्रचण्डले सोही पार्टीबीच चाँडै नै एकता हुने भएकाले छिट्टै नै एउटै पार्टी र एउटै संसदीय दल रहने बताएका हुन्। हामी पार्टी एकताको प्रक्रियामा छौँ। इतिहास र परिवर्तनको प्रक्रियालाई ख्याल गर्दै नयाँ यात्रामा अगाडि बढ्ने संकल्प गरेका छौँ। अब तपाईँहरूले दुईवटा संसदीय दल केही दिन मात्र देख्नुहुनेछ, त्यसपछि हाम्रो एउटै पार्टी र एउटै संसदीय दल हुनेछ, उनले भने। दाहालले लामो समय राजा महाराजाको शासन रहेकाले जनतालाई रैती ठानिएको भन्दै राजा महाराजाको संस्कार पार्टीभित्र पनि देखिएको बताए। लामो समय नेपालमा राजा महाराजाको राज रह्यो, उनीहरूले जनतालाई रैती ठाने। पार्टीभित्र पनि माथिल्लो तहले तल्लो तहलाई रैती ठान्ने परम्परा देखियो, उनले भने। कर्मचारी तन्त्रले जनतालाई रैती ठान्ने पनि देखियो। अब महाराजाहरूको युग अन्त्य भइसकेको छ। जनता सम्पन्न नभई समाजवाद नआउने भन्दै उनले अन्य दल र कङ्ग्रेसमा धेरै फरक रहेको बताए। अरू पार्टी र हाम्रो पार्टीमा धेरै फरक छ, हामी विचार र सिद्धान्तबाट निर्देशित छौँ, उनले भने। प्रचण्डले वाम गठबन्धनका सांसदहरूले जनताको सेवक भएको प्रमाणित गर्नुपर्ने बेला आएको बताएका छन्। एमालेसँग पार्टी एकताको अन्तिम चरणमा रहेका प्रचण्डले एमाले जनताको बहुदलीय जनवाद नभएको भए जनयुद्धका कालमा माओवादीको रक्षा नहुने बताए। मदन भण्डारीले जबजको आविष्कार नगरेको भए माओवादीको रक्षा सम्भव थिएन। माओवादीले जनयुद्ध नगरेको भए हामी यो ठाउँमा आइपुग्ने थिएनौँ। प्रचण्डले यस्तो भन्दा हल तालीले गुन्जायमान भएको थियो। पार्टी एकताको औचित्य पुष्टि गर्न प्रचण्डले एमाले र माओवादी इतिहासमा सधैँ एक अर्काका पूरक भएर आएको समेत दावी गरे। वाम गठबन्धनका सांसदलाई एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड।